आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँहरूले फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले आजको कार्यक्रम अलिकति फरक किसिमले यहाँहरूलाई जानकारी गर्न कोसिस गरेको छु। कुनै पनि मातापिता अर्थात् आमा बुवाले आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिउँ भन्ने सोचेको हुन्छ र आफ्नो क्षमताभन्दा बढी कोसिस गरेर पढाउने कोसिस पनि गरिरहेको अवस्थाहरू हुन्छ। यो कार्यक्रम गरिबका लागि न्याय भनेर हामीले कार्यक्रम चलाइरहँदाखेरि एउटा गरिबले पढ्नलाई कति समस्याहरू हुँदा रहेछन् र एउटा गरिबले एमबिबिएस गरेर अध्ययन गरेर पढेर अनि कार्य गर्दाखेरि पनि कस्ता किसिमका समस्याहरू हुने रहेछन्। आजको मसँगको अतिथिले आफू गरिबै भएको कारणले उहाँले समाजलाई के के दिइरहनु भएको छ भन्ने खालका कुराहरूको लागि यो कार्यक्रममा केही कुराहरू जानकारी गराउनलाई मैले आजको अतिथिलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु हजुर।
डाक्टर दिल बहादुर तामाङ
हजुर
यहाँको नाम, यो दिल बहादुर चाहिँ कसले राखिदिएको नाम हो?
हजुर सर। खासमा चाहिँ हाम्रो यो बाजेदेखि नै रामबहादुर अनि हाम्रो बिचमा नाममा चाहिँ बहादुर राखेको भएर यो खासमा चाहिँ मेरो जन्ममितिमा चाहिँ मेरो बुबा आमाले चाहिँ जन्मदर्तामा चाहिँ बुबा आमाले चाहिँ दिलबहादुर तामाङ भनेर राख्नुभएको हो। अनि अहिले नाम पनि दिल, अनि त्यसपछि मानिसहरूलाई दिनदुखी गरिबहरूलाई आफ्नो आफ्नो नामअनुसारकै काम गरौँ, दिल दिउँ भनेर हामीले चाहिँ अहिले यो अभियानमा लागिरहेको छु, सामाजिक काम अभियानमा।
यहाँले एमबिबिएस कति सालमा पास गर्नुभयो?
मैले एमबिबिएस 2073 सालमा चाहिँ सकाएको हो।
एउटा गरिब भएर एउटा गरिबीकै अवस्थामा होइन, पीडै पीडामा यहाँको जीवन हुर्किँदै जाँदाखेरि एमबिबिएस पढ्न त धेरै गाह्रो भयो नि होइन यहाँलाई?
हजुर हजुर हजुर। खासमा यो गरिबीले ठुलो सपना देख्नु पनि तपाईँको यो सपना अधुरो हुन्छ कि, अनि त्यो सपना पुरा हुँदैन कि, अभाव छ, चरम अभाव हुन्छ। जस्तो म चाहिँ एउटा हेल्थ असिस्टेन्ट ब्याकग्राउन्डबाट आएको भएर मैले हेल्थ असिस्टेन्ट पढ्दा पढ्दै पनि तपाईँको चाहिँ आफूसँग पैसा नभए पनि हामीसँग भएको केही पाखा बेचेर अनि त्यसपछि मैले हेल्थ असिस्टेन्ट सकाएँ। त्यो हेल्थ असिस्टेन्ट गर्दा गर्दै मैले चाहिँ एउटा तपाईँको डक्टर बन्ने सपना देखेँ। अनि म हेल्थ असिस्टेन्ट पढ्दाखेरि चाहिँ हामीले चाहिँ डाइरेक्ट एमबिबिएस पढ्न पाउँदैन थियो। त्यो बेला चाहिँ कम्तीमा 6 महिनाको इक्विभ्यालेन्ट, साइन्स इक्विभ्यालेन्ट कोर्स गर्नु पर्थ्यो। र त्यो मैले चाहिँ हेल्थ असिस्टेन्टबाट कामतिर नलागिकन पनि मैले चाहिँ इक्विभ्यालेन्ट कोर्स गरेर अनि त्यसपछि डक्टर पढ्न, डक्टरको लागि तयारी गरेँ। अनि तपाईँको नेपालमा मैले पेइङमा पैसा तिरेर इन्ट्रान्स एक्जाम दिएर पेइङमा चाहिँ मैले चाहिँ यता भ्याली बाहिर पाएको थियो। तर अब पैसाकै अभावकै कारणले गर्दाखेरि चाहिँ अब मैले 2 हप्ता बिचमा चाहिँ तपाईँको चाहिँ 16 लाख पैसा बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि अब मैले चाहिँ त्यो नेपालमा असम्भव भयो। र त्योपछि मैले चाहिँ नजिकैको मित्र देशहरूमा चाहिँ अब सस्तोमा पढ्न पाइन्छ, इन्स्टलमेन्ट,
नेपालभन्दा सस्तो पढ्न पाइँदो रहेछ बाहिर चाहिँ।
हजुर नेपालभन्दा कम्पेरेटिभली सस्तो पाइन्छ भनेर अनि मैले चाहिँ बाहिरै गएर पढौँ न त भनेर मैले चाहिँ त्यो निदो गरेँ।
जुन किसिमले एमबिबिएस पढाइ हुन्छ, पढिन्छ होइन, त्यो लगानी उठ्दो रहेछ यहाँले काम गर्दा।
हजुर उठ्दैन तपाईँको। वास्तवमै यो एमबिबिएस डक्टर बन्नु भनेको एउटा सेवामुखी हो, यो चाहिँ पैसामुखी। यो एमबिबिएस गरेर हामी डक्टर बनेर तपाईँको चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ त्यो चाहिँ धेरै गाह्रो नै कुरा हो।
यो विकृति भएको अवस्थाहरू जुन सुनिन्छ नि, जस्तो अहिले सामाजिक सञ्जालमा सुनिन्छ,
कुनै पनि हामी नेपाली आफैहरूमा गरिबी छौँ र हामीले एक नेपालीले अर्को नेपालीलाई चाहिँ तपाईँको इस्टिमेट बजेटभन्दा लाग्ने खर्चभन्दा बढी त त्यो लिन मिल्दैन र लिएको पनि छैन। तर अब तपाईँको एउटा अस्पताल सञ्चालन गर्नलाई उसको हुन्छ तपाईँको कर्मचारीहरू पाल्नुपर्ने हुन्छ, त्यो रनिङ कस्टहरू हुन्छ, अब त्यो अपरेसन गर्न नै अहिले सबै कुराहरू महँगो भइरहेको हुन्छ। त्यो भएर पनि तपाईँको चाहिँ यो उपचार चाहिँ महँगो भएको हो। मेरो विचारमा चाहिँ यो उपचार भन्ने चाहिँ एउटा गरिब धनी सबैले चाहिँ समानता भयो भने चाहिँ खासमा यो खर्च, स्वास्थ्य उपचारको खर्च धेरै नआउने थियो कि भन्ने लाग्छ।
यस्तो यहाँले जस्तो चाइनामा बसेर पढ्नुभयो होइन, यहाँको तयारी त चाइनामै तयारी भयो एमबिबिएसको चाहिँ होइन, मलाई एउटा कुरा बताइदिनु त, त्यहाँ कस्तो रहेछ?
हजुर हजुर हजुर।
जस्तो यहाँ त के हुन्छ भने नेपालकै अवस्थामा हेर्दाखेरि जसले धेरै अङ्क ल्यायो, धेरै मार्क्स ल्यायो, उसले चाहिँ डक्टर पढ्नै पर्ने होइन।
हजुर हजुर
हामी कुनै चाडपर्वमा पनि हेऱ्यौँ भने टिका लगाउने बेला बाउ त डक्टर भएस् भनेर टिका लगाउने खालका कुराहरू, ऊ कमर्स पढिरहेको हुन्छ, ऊ आर्ट्स पढिरहेको हुन्छ, तर टिका लगाउने बेलामा बुढाबुढी हाम्रा बा हजुरबुवाहरूले, आमा बुवाहरूले चाहिँ डक्टर बनेस् भन्नुहुन्छ।
हजुर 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 हजुर।
यो परिवेशमा यहाँले चाइनामा चाहिँ कस्तो देख्नुभयो? जस्तो स्टुडेन्टको अवस्थामा कस्तो देख्नुभयो तपाईँले?
चाइना चाहिँ आर्थिक स्तरमा उनीहरू अरू विश्वको भन्दा माथिल्लो छन् र उनीहरू विकास वृद्धि विकासमा पनि अरू देशहरूभन्दा अलिकति माथि नै भएको कारणले अनि प्रायःजसो राम्रो अङ्क ल्याउने विद्यार्थीहरू चाहिँ उनीहरूको चाहिँ रोजाइमा चाहिँ कमर्स नै हुन्थ्यो र कमर्स पढ्ने अनि बिजनेस सेक्टरतिर लाग्ने। त्यही भएर अनि अर्को दोस्रो अब त्यो अलिकति कमर्सभन्दा पनि अलिकति अब कम नम्बर अलिकति त्योभन्दा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन आएकोहरू चाहिँ तपाईँको चाहिँ त्यो इन्जिनियरिङतिर इन्फ्रास्ट्रक्चरहरू बनाउनुतिर लाग्थ्यो भने अब अलिकति त्यो त्यत्तिकै ऱ्याङ्कमा आउने अरूहरू चाहिँ सेकेन्ड डिभिजनहरू आएकोहरू चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ डक्टरतिर जान्थे। अनि
यो फर्स्ट डिभिजन भएकाहरू चाहिँ के गर्थे?
फर्स्ट डिभिजन भएकोहरू चाहिँ उनीहरू चाहिँ अब तपाईँको बिजनेस त्यो ब्याङ्कहरूमा काम गर्ने व्यवसायहरू गर्थ्यो।
फरक छैन हाम्रो देश र चाइनाको पढाइको अवस्थाहरू?
फरक छ। हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ अब डक्टरलाई राम्रो इज्जत मान्छन् र इन्जिनियर पढ्यो भने राम्रो मान्छन्, किनकि हाम्रो त्यो पहिलादेखि समयमा चाहिँ डक्टरहरूको सङ्ख्या कम थियो। अहिले पनि तपाईँको चाहिँ अब लगभग तपाईँको चाहिँ 35-39 हजार जतिको डक्टरहरू भयो होला।
अब मैले अलिकति विषयलाई फरकतर्फ लगेँ तपाईँलाई।
हजुर,
गरिबी के रहेछ? गरिब भन्ने शब्दलाई यहाँले कसरी हेर्नुहुन्छ र कस्तो रहेछ गरिबी भनेको? यहाँले त भोगेका कुराहरू पनि बताइदिनु न मलाई।
गरिबी यो अभाव हो। तपाईँको चाहिँ यो राज्यले पाउनुपर्ने जुन सेवा सुविधाबाट वञ्चित हुनु र आर्थिक अवस्थामा चाहिँ कमजोर हुनु र अर्को कुरा चाहिँ उसलाई अवसर पनि नपाउनु हो गरिबी भनेको चाहिँ। त्यो कारणले गर्दाखेरि उसले देखेको सपनाहरू चाहिँ गरिबीले एक देखेको सपनाहरू त्यतिकै तुइएको छ। र यति मात्र नभइकन मानिसहरू आर्थिक रूपमा भौतिक रूपमा गरिब नभइकन मान्छेहरू मनको पनि गरिबी छ, मनको रोगी छ। अहिलेको मान्छेहरूको अथाह सम्पत्ति हुन्छन्, उनीहरू चाहिँ उनीहरूको सुख चैन छैन। तर एउटा गरिबी भनेको सङ्घर्ष पनि हो। र मैले गरिबीहरूसँग धेरै खेल्ने मौका पाएँ। म आफू पनि त्यही ब्याकग्राउन्डबाट आएको भएर, गरिबी ब्याकग्राउन्डबाट आएको भएर हामीले एउटा त्यो गरिबीले जुन देखेको सपना पुरा हुनु भनेको चाहिँ एउटा ठुलो युद्ध जित्नु जस्तै हो कि। जस्तो म एउटा गरिबी ब्याकग्राउन्डबाट आएको मान्छे अनि हिजो गोजीमा एक रुपियाँ पैसा नहुँदाखेरि पनि आएको मान्छे आज यो डक्टर बनेर अनि एउटा समाजमा चाहिँ त्यो गरिबीहरूको लागि मैले केही गर्नुपर्छ, एउटा आवाजविहीनहरूको आवाज बनेर जस्तो मैले आफूले कमाएको पैसा पनि उनीहरूको लागि खर्चेर शिक्षामा स्वास्थ्यमा जस्तो उनीहरूलाई तालिम दिने कुराहरूमा चाहिँ दिनुपर्छ भनेर एउटा आवाज बनेर जुन बुलन्द आवाज बनेर उनीहरूको लागि सहयोगको अभियन्ता बनेर हिँडिरहेको छु। अनि एउटा आफूले भोगेको पीडाहरू त्यो थाहा भएको कुराहरू म हिजो कुन धरातलबाट आएको त्यो मैले नबिर्सिकन आज चाहिँ त्यही गरिबीहरूको लागि गरिरहेको छु। यस्तो मैले धेरै समस्याहरू फेस गरेको छु। जस्तो तपाईँको आइसियुमा चाहिँ बच्चा भएको छोराले चाहिँ आमा बुवाले चाहिँ तपाईँको छोराको ज्यान बचाउन लागि हाहागुहार गरेको, एउटा गरिबीको आशा केन्द्र बनेर चाहिँ तपाईँको सबै मान्छे आशा केन्द्र बन्न सक्दैन गरिबीहरूको। एउटा तपाईँको गरिबी व्यक्तिहरूको आशा केन्द्र बन्नु अनि त्यो मान्छेहरूले हार गुहार गरेर मलाई फोन गर्नु भनेको त फलानु डक्टरलाई मैले फोन गरेपछि हुन्छ भन्ने कुरा हो। यस्तो मैले धेरै गरिबीहरूसँग धेरै ठाउँमा सहयोग गरेको छु। जस्तो नुवाकोटमा काम गर्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ तपाईँको डोकोमा बिरामीहरू बोकेर आउँथ्यो, उनीहरू चाहिँ काठमाडौँ जान पनि पैसा हुँदैन थियो, त्रिशुल जान पनि पैसा हुँदैन थियो। अनि जति उपचार गर्नु यहीँ अस्पतालमै गर्नु, हाम्रो बिरामीलाई बचाउनु भन्थ्यो। अब हामीले सीमित स्रोत साधनमा चाहिँ हामीले त्यहाँ सेवा सुविधा जस्तो अब कति ठाउँमा त तपाईँको चाहिँ अब यो बर्खाको बेलामा चाहिँ तपाईँको चाहिँ बाटै नआउने, बाटोमै एम्बुलेन्स नआउने समस्या, त्यस्तो ठाउँमा आफूले पनि एम्बुलेन्समा आफूले पनि त्यो स्ट्रेचरमा बिरामी बोकेर एम्बुलेन्स आउने ठाउँमा बोकेर अब पैसा दिएर उपचार गर भनेर पठाएको कुराहरू मैले नजिकबाट देखेको छु। अनि राति क्यान्सरको आमाको बिरामी पेट फुलेर छटपटी भएको बेलामा 12 बजे उसको छोराले फोन गरेर राति त्यो लट्ठी टेकेर बत्ती बालेर घरमा गएर उपचार गरेको त्यो मैले पीडाहरू देखेको छु। मैले त्यस्तो सहयोगहरू गरेको छु।
र पछिल्लो चरणमा म यो मण्डन देवपुरमा नगर अस्पतालमा काम गर्दाखेरि पनि एउटा हाम्रो साजन विक, मङ्गली विकको छोरा एउटा तपाईँको चाहिँ पेट दुखेर आएको थियो। अनि तपाईँको चाहिँ त्यो बाबुलाई पेट दुखेपछि अनि हामीले चाहिँ मैले चाहिँ के भने भने तपाईँको चाहिँ छोरालाई एपेन्डिसाइटिस भएको छ, अपरेसन गर्नुपर्छ भनेर मैले भने। अनि मङ्गली विकले उसको खुट्टामा चप्पल थिएन, छोराको लुगा त्यस्तो च्यातेको थियो, उनीहरूसँग जम्मा 20 रुपियाँ पैसा पनि गोजीमा थिएन, अपरेसन उनीहरूको स्वास्थ्य बिमा पनि गरेको थिएन। त्यस्तो अवस्थामा मैले चाहिँ आफ्नै नगर अस्पतालको एम्बुलेन्सलाई भनेर म आफै गएर धुर्खेल हस्पिटलमा गएर अनि डक्टरहरूलाई रिक्वेस्ट गराएर यो मान्छे हेर्नुहोस्, तपाईँ उहाँहरूको आर्थिक स्थिति हेर्नुहोस्, अवस्था हेर्नुहोस्, उहाँहरू पुरै गरिब चरम अवस्था छ, घर छैन, सुकुम्बासी छ, अनि तपाईँ यस्तोलाई सहयोग नगरे कसलाई सहयोग गर्ने त भनेर मैले रिक्वेस्ट गरेपछि हामी सबै तपाईँलाई छुट दिन सक्दैनौँ, तर 5-6 हजार तपाईँले तिर्नुपर्छ भनेर त्यो बाबुको अपरेसन मैले चाहिँ म आफूले लगेर विभिन्न निकायहरूलाई हात जोडेर चाहिँ त्यो बाबुको अपरेसन गरेको थियो। अहिले बाबुलाई चाहिँ हामीले गुम्बामा चाहिँ लामा पढ्नलाई राखेको छ। अनि उनीहरूको घरै नभएको कारणले गोठमा बसेको भएर अब एउटा घर टहरा एउटा बनाउनु पऱ्यो भनेर मैले चाहिँ आफूले कमाएको केही पैसा पनि त्यसमा दिने र साथीभाइहरूसँग सहयोग गरेर एउटा घर बनाउँ कि भन्ने पनि त्यो सोचिरहेको छु।
मैले अलिकति यहाँलाई फेरि पनि भन्न चाहेँ, जस्तो राज्यले गरिबका लागि के के गर्नुपर्ने जस्तो देखिन्छ तपाईँले हेर्दा?
हजुर, यो त तपाईँको राज्यले चाहिँ हरेक घर घरमा गएर, स्थानीय तहको घर घरमा गएर, वडाले घर घरमा गएर तपाईँको एउटा परिवारको चाहिँ तपाईँको चाहिँ व्यक्ति विवरण, उसको आर्थिक अवस्था कस्तो छ, उसको शिक्षा कति छ, उसको रोजगार के छ, एउटा डाटा निकालेर तपाईँको चाहिँ यो विपन्न क्राइटेरिया छुटाउनु पर्ने जस्तो लाग्छ। जस्तो विपन्न क्राइटेरियाभित्र परेकोहरूलाई चाहिँ राज्यले शिक्षा, स्वास्थ्य र उनीहरूलाई अभिमुखी गराउने कारण चाहिँ उनीहरूलाई चाहिँ यदि दलित ब्याकग्राउन्डमा हो भने चाहिँ उसलाई चाहिँ सिपमूलक के छ, उसले फलामको काम गरेको छ भने फलामलाई अलिकति हाम्रो स्थानीयमा बनेको फलामलाई अलिकति यो देशभरि नै तपाईँको लाने बिक्री गर्न सक्ने, उनीहरूको आम्दानीमूलक बनाउने कामहरू गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ राज्यले भोलि एउटा दलितको बच्चालाई पढाइसकेपछि भोलि उसले राज्यलाई नै फेरि केही गर्न सक्ने, राज्यलाई नै केही योगदान दिन सक्नेसम्म चाहिँ क्षमता बनाउनुपर्छ जस्तो लाग्छ। किनकि ऊ गरिब भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ पढ्नै नपाउने, उसले उपचार गर्नलाई चाहिँ मान्छेको मृत्यु कुर्नुपर्ने अवस्था त्यो नपरोस् भन्ने म चाहन्छु। मलाई यो सुजल दर्लामीको पनि अलिकति घटना भन्न मन लाग्यो। सुजल दर्लामी तपाईँको चाहिँ पोलेको, परालको आगोमा पोलेको बाबु घरमा बसेर 2 महिनासम्म ऊ त्यो झोलमा राखेर गाउँमा हड्डी दलेर ऊ मृत्यु कुरिरहेको बाबु, त्यो बाबुलाई हामीले यता सुषमा मेमोरियल कोइराला अस्पताल, सुषमा कोइराला मेमोरियल अस्पतालमा ल्याएर 8 महिना राखेर बाबुको हामीले ज्यान बचाएर अहिले बाबुलाई पढ्नलाई सहयोग गरिरहेछ। यस्तो अवस्थामा चाहिँ राज्यले हेर्नुपर्छ जस्तो लाग्छ। यस्तो भएकोहरूलाई चाहिँ राज्यले चाहिँ यो जलन केसहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ। मैले कतै कतै सुनेको छु जलन केसलाई पनि अलि स्थानीय तहहरूमा चाहिँ केही बजेट छुट्याएको छु भन्ने लागेको छ, त्यो कुराले चाहिँ खुसी लाग्छ।
जस्तो मैले यहाँले जस्तो एक किसिमले यहाँ स्वास्थ्यमा अलिकति बढी लागिरहनु भएको अवस्थाहरू छ, कहिलेकाहीँ आर्थिक अवस्था तपाईँको पनि त तपाईँलाई राज्यले कति पैसा पे गर्छ?
हजुर हजुर हजुर
राज्यले कति पैसा पे गर्छ तपाईँलाई?
गर्दैन सर,
तपाईँलाई राज्यले पैसा पेमेन्ट गर्दैन।
गर्दैन सर। मैले अहिले तपाईँको यही भुइँ मान्छेहरूकै लागि मैले केही सहयोग गर्नुपर्छ राज्यलाई ढोका ढोकामा
भनेपछि यहाँ अहिले कुनै निकायमा काम गरिरहनु भएको छैन,
मैले यो गरेको छैन। म अहिले चाहिँ आफ्नै आफ्नै संस्था कान्छीमाया तामाङ फाउन्डेसन
आफ्नै खोलेर आफै गर्दै हुनु। अनि कसरी बजेट व्यवस्थापन हुन सक्छ त? तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ? अरूसँग मागेरै सहयोग हुन्छ त?
सहयोग हुँदैन, मागेर जहिले पनि तपाईँको संस्था चल्दैन। तपाईँको
कसरी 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 व्यवस्थापन गरिरहनु?
कान्छीमाया तामाङ फाउन्डेसन हामीले खोल्नुभन्दा
यो त तपाईँको आमाको नाममा होइन?
हो आमाको नाममा, मेरो आमा चाहिँ तपाईँको चाहिँ यो बुवाको उपचारको लागि तपाईँको पैसा निकाल्न जाँदाखेरि उहाँ चाहिँ बाइक एकजना अल्लारे केटाले बाइकले ठक्कर दिएर अन the spot dead भयो। खासमा चाहिँ यस्तो तपाईँको चाहिँ हरेक कुरा मेरो योजना अनुसार हुन्छ सर। जस्तो मैले चाहिँ तपाईँको चाहिँ मैले डक्टर पढेपछि मैले कति वर्षभित्रमा ऋण तिर्ने होइन, मैले पढेको ऋण तिर्ने, त्यो मैले 3 वर्षभित्रमा तिरेँ। त्यसपछि म जब ऋण फ्री भएँ नि अनि मैले केही पैसाहरू जम्मा गरेँ। मैले आफ्नो आमाको नाममा चाहिँ जुन कान्छीमाया तामाङ फाउन्डेसन खोल्ने भनेर मैले चाहिँ केही पैसाहरू जम्मा गरेको थियो र त्यो जम्मा गरेको पैसाहरूले हामीले चाहिँ त्यो पैसाले सानो सानो कामहरू गर्न थाल्यो। जस्तो हामीले चाहिँ स्कुलहरूमा गएर चाहिँ ब्लड ग्रुपिङ गरिदिने, अनि त्यो बेला चाहिँ हामीले जुगाको त्यो सरकारले चाहिँ जुगाको औषधि विद्यालयमा बाँड्ने थिएन, त्यो बेला हामीले बाँड्ने र अनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग गुहारेर हामीले चाहिँ क्याम्पहरू गर्ने, त्यो क्याम्पको म्यानेजमेन्ट मैले गर्ने गऱ्यो। र त्यसमा चाहिँ आफूले कमाएको पैसा पनि त्यसमा खर्च हुन्थ्यो। काहीँ अब तपाईँको मान्छे बिरामी भयो, अब अस्पताल जानु पऱ्यो भने 3-4 हजार आफूले दिने, अब कसैलाई अब क्याम्पमा गएर सहयोग गरिदिने। अनि अर्को कुरा तपाईँको चाहिँ मान्छेहरूलाई शिक्षाको लागि कोही सङ्घ संस्थाहरूलाई भनेर अनुरोध गरेर एउटा तपाईँको चाहिँ माध्यम बनेर काम गर्थे र आफूले कमाएको पैसा पनि त्यसमै युज गर्थे। हामीले 2-3 वर्ष त्यसरी हामीले चाहिँ संस्थाहरू रन गरे। अनि पछि चाहिँ तपाईँको मैले त्यो बेला एउटा नुवाकोटमा काम गर्दाखेरि मैले त्यहाँबाट एनजिओको हस्पिटलमा काम गर्थेँ। त्यसले मैले एनजिओ कसरी चलाउने रन गर्ने भनेर सिकेँ। र त्यसपछि मैले मण्डनदेवपुरमा सरकारी अस्पतालमा काम गरेँ। त्यसमा आएको केही पैसाहरू पनि तपाईँको चाहिँ मैले चाहिँ डोनेसनै गर्थेँ। र त्यो बिचमा चाहिँ मेरो त्यो सहयोगी दाताहरूसँग चाहिँ तपाईँको चाहिँ चिनजान भयो र उहाँहरूले मेरो काम गरेको पहिला गरेको कामहरू गरेर अनि उहाँहरूले चाहिँ मलाई आर्थिक अवस्था यस्तो मेरो भिजनहरू देखेर उहाँहरूले चाहिँ मलाई सहयोग गर्न थाले। र
मैले यहाँ अहिलेसम्म जुन अवस्थामा हुनुहुन्छ यहाँको आमाले गर्दा भन्ने खालको कुराहरू आइसकेको छ होइन?
हजुर हजुर,
आमालाई सम्झिनु पर्दाखेरि कुन अवस्थामा या कुन दृश्यमा या कुन कथामा सम्झिनुहुन्छ तपाईँले?
आमालाई सम्झिँदाखेरि चाहिँ तपाईँको चाहिँ आमा चाहिँ मेरो सामाजिक सेवा, सामाजिक भाव, अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि।
जस्तो ठिक छ, त्यो आमाले यहाँलाई जुन किसिमले एउटा उत्साह दिनुभयो, एउटा आमा हरेक आमाले यसरी नै उत्साह दिनुपर्छ भन्छु मैले।
हजुर हो,
तर यो भनिरहँदाखेरि यहाँले अहिले आमालाई ट्याक्कै सम्झिनु पर्दाखेरि आमाको कुन कार्य सम्झिनुहुन्छ? जस्तो कुनै बेला खाना दिनुभएको थियो होला, स्कुल जान लागेको होला, लुगा लगाइदिनु होला, कुन कार्यलाई सम्झिनुहुन्छ यहाँले?
हजुर। आमाले चाहिँ सम्झिनु पर्दा ठ्याक्कै म जब चाहिँ तपाईँको पानी परिरहेको थियो, रिम झमझम पानी परिरहेको थियो यस्तै बर्खाको बेला म स्कुल गइरहेको थियो। अनि आमाले चाहिँ त्यो बेला भारी र त्यो क्यान पनि आफूमाथि राखेर बोकिरहेको थियो कि, अनि म चाहिँ त्यो ब्याग बोकिरहेको थिएँ कि। अनि आमाले भन्नुहुन्थ्यो कि तिमी चाहिँ पढ्नुपर्छ अनि तिमी चाहिँ स्कुल जानुपर्छ भनेर आमाले भन्नुहुन्थ्यो कि। अनि आमालाई अर्को कुरा सम्झिँदाखेरि चाहिँ मैले स्कुलमा चाहिँ स्कुल टप गरेको, अनि त्यसपछि मैले त्यो मेडल लिन जाँदाखेरि मेरो आमा चाहिँ पछाडि बसेर हेरिरहनु भएको रहेछ कि। त्यो मलाई चाहिँ त्यो थाहा थिएन कि मेरो मम्मी आउनुभएको छ, अनि मम्मीले चाहिँ मेरो खुसीमा चाहिँ मेरो प्रगतिमा उहाँले चाहिँ खुसी मानेको छ भन्ने त्यो देखेको थिएन। अनि त्यो बेला मैले सम्झिनु पर्दाखेरि चाहिँ त्यो अहिले झलझली आइरहेछ त्यो कुराहरू अहिले चाहिँ त्यो मम्मीलाई सम्झिँदाखेरि।
जीवन के रहेछ डाक्टर साहब?
जीवन तपाईँको एउटा सङ्घर्ष हो र यो सङ्घर्ष यो सुख दुःखको मिलन हो। तपाईँको एकछिनमा अब दुःख आउँछ, फेरि अब तपाईँको फेरि दुःख सङ्घर्ष गर्दै जाँदा सुख आउँछ। र जीवन एउटा तपाईँको चाहिँ एउटा तपाईँको यो माया, तपाईँको चाहिँ आत्मीयता, आफ्नो माया साट्ने एउटा मौका पनि हो। तपाईँको चाहिँ एउटा मानव भएर मानवतालाई नै एउटा तपाईँको सेवा गर्ने चाहिँ एउटा यो समय हो जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा हाम्रो यो जन्म र मृत्युको बिचमा चाहिँ हामीले जुन गर्नुपर्ने एउटा जुन कार्यहरू हुन्छ, जस्तो तपाईँको हरेक कुरामा दुःख छ, अब जन्मिँदाखेरि एउटा दुःख छ, अनि अर्को कुरा तपाईँको चाहिँ अब हामी ठुलो भएपछि पढ्नलाई सङ्घर्ष गर्नुपर्ने दुःख छ, बिहे गर्छौँ बच्चाहरू हुन्छ त्यो दुःख छ, बुढेसकाल हुन्छ दुःख छ। हाम्रो दुःखहरूलाई चाहिँ कसरी लिने, त्यो दुःखलाई चाहिँ मनमा हामीले कसरी कन्ट्रोल, हाम्रो माइन्डले कसरी कन्ट्रोल गर्ने, त्यो कुरालाई चाहिँ अब कोही मान्छेहरू त्यो दुःखलाई चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गर्न नसकेर, कन्ट्रोल गर्न नसकेर मान्छेहरू आत्महत्या गरिरहेको हुन्छ, हार मानिरहेको हुन्छ जिन्दगीबाट। त्यो हरेक कुरामा चाहिँ हार मान्नु भएन, त्यही हो जीवन भनेको चाहिँ हार नमाने आफ्नो तिनपल्ट लड्यो भने फेरि पाँचपल्ट उठ्नुपर्छ, अनि त्यही अनुसार अगाडि बढिरहनुपर्छ, त्यही हो जीवन, हार नमाने सङ्घर्ष गर्ने।
गरिबी एउटा पाटो छ, यहाँको अध्ययन एउटा पाटो छ, यहाँ एमबिबिएसबाट अब एमडी पढ्न पनि खोज्दै हुनुहुन्छ, के रहेछ?
हजुर हजुर हजुर। हामी नेपालमा, नेपाल जस्तो देशमा हामीले जन्म लिनुपर्ने भनेको एउटा स्वर्गको देशमा जन्म लिनु ठुलो कुरा हो। मैले आज चाहिँ त्यो धन भएको, सम्पत्ति भएको मान्छे भन्दा पनि गाउँको एउटा झुप्रोमा बसेको एउटा आमालाई म खुसी देख्छु, किनकि मैले तपाईँको एउटा हामीले रामेछाप एउटा गाल्पामा हामीले अस्पताल सुरुवात गरेको छ। उनीहरूमा एकदमै इमान्दारिता छन्, गरिबी भए पनि उनीहरूसँग आज खाएर भोलि के काम छ, तर अनुहारमा मुस्कान छन्। उनीहरू आफ्नो कामहरू गर्नु गरिरहेछन्, तर उनीहरू आफूले आफूलाई हतोत्साहित, म गरिब भयो भने उनीहरू छैनन्। तर एउटा आफ्नो समाजसेवा एक ठाउँमा छ, पैसा कमाउनु पर्ने एक ठाउँमा छ, परिवार हेर्नुपर्ने एक ठाउँमा छ, आफ्नो करियर एक ठाउँमा छ। खासमा यही त हो नि सफलता जीवन भनेको, एउटै सबै कुरालाई एकैचोटि मिलाएर ब्यालेन्स मिलाएर लानुपर्ने छ।
कहिलेकाहीँ दुःख लागेन मैले बेकार एमबिबिएस पढेको छु, मैले अरू क्षेत्र पढेको पनि हुन्थ्यो त्यस्तो हुँदैन? जस्तो जति पीडितहरू तपाईँसँग आइरहँदाखेरि जुन किसिमले सेवा गर्नलाई आफूसँग आर्थिक रूपमा पैसा नहुनु,
तपाईँको यस्तो डक्टर बन्ने एउटा तपाईँको आफ्नो भित्रको सपना हुन्छ एउटा, र एउटा बुबा आमाको कर कपले मेरो छोरा इज्जतको लागि भयो भने डक्टर बनोस् भन्ने सपना हुन्छ। तर म भित्र चाहिँ म आफू डक्टर बन्नुपर्छ, बुबा आमाले त जसरी पनि सपोर्ट गरिहाल्छ नि ब्याक सपोर्टमा, त्यो मेरो सपना थियो। अनि त्यो सपना सँगसँगै हिजो सङ्घर्ष गर्ने म बेला एक्लै म थिएँ।
किन तपाईँसँगै पढेका साथीहरू मैले देखिरहेको छु, उहाँहरू भर्खरै एमडी भएर आइसकेको अवस्थाहरू पनि छ।
हजुर हजुर हजुर, त्यो मैले अरूसँग चाहिँ त्यस्तो तुलना गर्दिनँ सर, किनकि जीवन आफ्नो तरिकाले जिउने हो। उहाँहरू एमडी सकेर आयो, उहाँहरू आफ्नो करियर बनाउँदै हुनुहुन्छ, तर मैले त दुःखको गरिबीहरूसँग खेलेर रुमेलेर मैले चाहिँ आफ्नो, म तपाईँको चाहिँ नेपालको धेरै ठाउँमा पुगेको छु, गरिबीहरू देखाएको छु, गरिबीको आँखामा अनुहारमा मुस्कान ल्याएको छु। मैले तपाईँको यो डक्टर पढेर एमडी गरेर भोलि म ठुलो मान्छे बन्ला, मैले आफ्नो पैसा कमाउला, तर मैले तपाईँको चाहिँ यो देशको लागि, यो देशको सिस्टमलाई मैले यो प्रणालीलाई परिवर्तन गर्न सक्दैन। तर एउटा गरिब आमालाई मैले सानो सहयोग गरेर उहाँको अनुहारमा खुसी ल्याउन सक्छु। एउटा गरिब परिवारलाई मैले एउटा सानो तालिम दिएर, एउटा सानो उनीहरूलाई शिक्षा दिएर मैले परिवर्तन ल्याउन सक्छु। तर एउटा
यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदा यो कार्यक्रमका बारेमा केही भन्न सक्नुहुन्छ?
हजुर, हाम्रो देश नेपालमा चाहिँ मैले अघि भनिसकेँ, हाम्रो यो डाटाहरू सङ्कलन गर्नुपर्छ, हाम्रो विपन्नको वर्गीकरणहरू गर्नुपर्छ र उनीहरूलाई राज्यले दिनुपर्ने, उनीहरूलाई चाहिँ प्रायोरिटीमा राज्यले प्राथमिकता राख्नुपर्छ, ताकि एक रुपियाँ पैसा नभइकन स्कुल जानु नपरोस्, शिक्षाबाट वञ्चित नहोस्। भोलि राज्यले नै उनीहरूलाई पढाएर राज्यको नै उनीहरूलाई राज्यलाई व्यवस्थित ठाउँमा चाहिँ उनीहरूलाई रोजगार दिएर उसको एकजना परिवार रोजगार भयो भने उसले 5जना परिवारलाई पार्न सक्छ। र यस्तो कुराहरूमा यहाँ यो कार्यक्रमबाट आवाज उठाउनुपर्छ। र हाम्रो देश चाहिँ एउटा तपाईँको चाहिँ प्रकृतिमा धनी देश, हिमालहरूमा धनी देश र मनको धनी देश, अनि जति दुःख भयो भने खुसी भएको देशमा चाहिँ खासमा यो शिक्षा, स्वास्थ्य, रोजगार बिना चाहिँ कोही मान्छे चाहिँ अब तपाईँको मर्नुपर्ने अवस्था नआओस्, कोही मान्छे चाहिँ तपाईँको चाहिँ रोजगार नपाएर सुसाइड गर्नुपर्ने अवस्था नआओस्। यो कार्यक्रमले चाहिँ त्यो विषयमा चाहिँ बोलिदिनुपर्छ। त्यो विषयमा गरिबको लागि नै भोलि उसले चाहिँ गरिब भएर ऊ एउटा तपाईँको त्यो स्थानीय सरकारले नदेखेको ठाउँमा चाहिँ यो कार्यक्रमले त्यो कार्यक्रमले चाहिँ त्यो उनीहरूको आवाज उठाइदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
केही कुराहरू भन्न मन छ, जस्तो यो विषय चाहिँ मलाई भन्न मन लागेको थियो भन्ने केही छ?
आफू पनि गरिबी ब्याकग्राउन्डबाट आएको भएर मेरो आमा एउटा सामाजिक सद्भाव भोगेको एउटा आमा हुनुहुन्थ्यो र आज चाहिँ आमा नभए पनि मैले चाहिँ हजारौँ आमाहरूलाई खुसी ल्याउनलाई एउटा कान्छीमाया तामाङ फाउन्डेसन खोलेको छ। त्यति मात्र नभइकन हामीले चाहिँ सुरुमा हामीले चाहिँ यो फाउन्डेसन राम्रो गर्न हामीले स्वास्थ्य शिविरहरू नेपालको विभिन्न ठाउँमा गएर र काभ्रेको वरिपरि गएर हामीले स्वास्थ्य शिविर गऱ्यौँ र सँगसँगै स्वास्थ्य शिविर मात्र गरेर हुन्न, त्यसमा खाद्यान्नहरू दिने, लत्ता कपडाहरू बाँड्ने कामहरू गऱ्यौँ। यति मात्र नगइकन अब चाहिँ हामीले दिएर मात्र हुन्न, मान्छेलाई चाहिँ दान परामिता तपाईँको चाहिँ पहिला हामीले दान गऱ्यौँ र अब ज्ञान दिनुपर्छ। ज्ञान दिनुपर्छ भने हामीले चाहिँ एउटा तालिम केन्द्र सुरुवात गऱ्यौँ, अनि हामीले चाहिँ रोजगार दिनुपर्छ भने अर्ग्यानिक फार्म सुरु गऱ्यौँ र हामीले चाहिँ अब त्यो सँगसँगै अब हामीले चाहिँ ज्ञान दिनुपर्छ भने हामीले बुद्धिस्ट धर्म केन्द्र बनाएको छ। यति मात्र नभइकन अब हामीले चाहिँ भोलि अस्पतालको लागि टेक्निकल विषयको पढेको नानीहरूलाई पढाउनु पर्छ भनेर हामीले चाहिँ अहिले पारामेडिक्सहरू 10 जनालाई पढाइरहेका छौँ र सानसानो नानीहरू, अनाथ नानीहरू जुन दुर्घटनामा बितेको, बुबाआमा गुमाएका, अब अनाथ भएका बालबालिकाहरूलाई हामीले चाहिँ अब तपाईँको चाहिँ 80 जनालाई अहिले चाहिँ विभिन्न सङ्घ संस्थामा राखेर पढाइरहेका छौँ। अब उनीहरू नै हो भोलिको दिनमा चाहिँ, उनीहरूले नै हो हाम्रो गाल्पा अस्पताल हेर्ने, उनीहरूले नै हाम्रो फाउन्डेसन हेर्ने, उनीहरूले नै हो हाम्रो गुम्बा स्कुलहरू सञ्चालन गर्ने, बालगृह हेर्ने। त्यो भएर हामीले चाहिँ एउटा गरिबमा जन्मिनु र एउटा कान्छीमाया तामाङ फाउन्डेसन एउटा माध्यम भएर उसले उनीहरूलाई सहारा दिएर भोलि उसले चाहिँ आफ्नो ठाउँमा फर्केर गएर उसले स्थानीय तहमा आफ्नो ठाउँमा गएर उसले चाहिँ केही सहयोग गर्न सकोस् भन्ने चाहिँ हामीले हाम्रो उद्देश्य हो।
डाक्टर दिल बहादुर तामाङसँग मैले बिदा लिन चाहेँ।
हजुर हजुर
यहाँको कार्यक्रममा उपस्थिति भइदियो, यहाँका केही कुराहरू हामीले राख्यौँ, केही कुराहरू हामीले राख्न सकेनौँ होला, तर यहाँले दिएको समाजमा जुन किसिमको कार्य छ, योगदान छ, यो सदैव रहिरहोस्, चलिरहोस्, यहाँको कार्यहरू सफलता हुँदै जाउन्, यो भन्दै म तपाईँसँग बिदा लिएँ।
हजुर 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 हजुर। हस्, एक कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद र ग्लोबल एचडी टेलिभिजनलाई पनि धन्यवाद। अनि तपाईँको यो कार्यक्रम अझ राम्रो भएर जाउन्, यही शुभकामना।
आदरणीय दर्शकवृन्द, हामी डाक्टर दिल बहादुर तामाङसँगका कुराहरू यहाँलाई जानकारी गरायौँ। एउटा आमालाई उहाँले चाहिँ म डाक्टर भएँ भनेर बताउन पनि सक्नु भएन। जुन समयमा उहाँ डाक्टर भएर आउनुभएको थियो त्यो समयसम्ममा आमा बितिसक्नु भएको अवस्थाहरू पनि थिए। एउटा समाजमा एउटा व्यक्ति यसरी लागिरहेको छ, मैले केही गर्नुपर्छ समाजका लागि, यो माटोको लागि, राष्ट्रको लागि भनेर लागिरहँदाखेरि सबै सब्जेक्टका व्यक्ति विद्वानहरूलाई म के भन्न चाहन्छु भने, यदि आफ्नो समाजमा आफ्नो छिमेकमा कोही गरिब हुनुहुन्छ भने यहाँले सकेको सहयोग गर्न जरुरी हुन्छ। सबै चिज पैसा होइन दर्शकबिन। एकचोटि यहाँहरू आर्यघाटमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ त्यो एउटा व्यक्ति जसरी आएको थियो त्यसरी नै गएको देख्न सकिन्छ। यो भनिरहँदाखेरि दर्शकबिन, मैले यी कुराहरू यहाँलाई जानकारी गराइरहँदाखेरि एमबिबिएस पढ्दासम्मको लाग्ने खर्च, त्यस पछाडि फेरि एमडी पढ्नलाई लाग्ने खर्च, यी सबै खर्चहरू जुटाउनलाई उसलाई वर्षौँ वर्ष लाग्छ। तर पनि ऊ त्यो खर्चलाई भन्दा पनि समाजका आमाहरूको आँसु हेर्न नपरोस्, त्यो समाज हाँसेको हेर्न पाइयोस् भन्ने खालका कुराहरू जुन राज्यले गर्नुपर्ने कुराहरू हो त्यो यहाँ दिल बहादुर तामाङले गरेको थियो जस्तो अवस्थाहरू पनि हामीले सुन्यौँ। अनि यहाँ धेरै कुराहरू भन्न चाहिन दर्शकबिन, यहाँहरूले यही कार्यक्रममा सबै कुराहरू जानकारी पाइसक्नुभएको छ। यो गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीलाई यहाँले दिएको प्रतिक्रिया हामीलाई प्रसाद रहनेछन्। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ कमेन्ट गरिदिनु होला। यहाँलाई के के कुरा चित्त बुझ्दैन, के के कुरा हुनुपर्ने हो ती कुराहरू जानकारी गरिदिनु होला भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।